प्रथम त सबैजनालाई म यो संविधान दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो संविधान दिवसको हामीले मनाइरहँदाखेरि अहिले 9 वर्ष पुगिसकेको छ। यो झन्डै एक वर्ष, झन्डै एक दशकको लामो यात्रामा हामीले संविधानबाट के के उपलब्धि पायौँ, के के गऱ्यौँ, के के भइरहेको छ भन्ने कुरामा यहाँ यस्तो यो कार्यक्रम सञ्चालन गरिरहँदा मलाई अहिले अब विद्यार्थीहरूमा बसिरहेको छु, विद्यार्थीहरूसँग मेरो एउटा एकदम चाँडै पनि छुटेको होइन, भर्खर भर्खर ग्रेजुएट भएको र मैले यो कलेजसँग एकदम रिलेट गर्न सकिरहेको जस्तो फिल भइरहेको छ। जुन संविधान दिवसमा तपाईँहरूले जुन अघि नै निबन्ध प्रस्तुत गर्नुभयो, त्यसपछि त भर्खर पनि एउटा कविता प्रस्तुत गर्नुभयो, जुन एकदम मर्माहित रूपमा हजुरहरूले प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म सबैजनालाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा शुभकामना पनि दिन चाहन्छु। अब नेपाल सरकार कानुन मन्त्रालयको तर्फबाट म प्रतिनिधित्व गरिरहँदाखेरि हामीले संविधानको बारेमा, संविधान भनेपछि कानुनको विद्यार्थी हामी कानुनहरू निर्माणको कुराहरू गरिरहेका हुन्छौँ। संविधानको मौलिक हकको कुरा जुन उठेको छ अघि, मौलिक हकको, अनि त्यसपछि हामीले कुरा गऱ्यौँ, राजनीतिको कुराहरू गऱ्यौँ। यो संविधान भनेको जहिले पनि कानुन र राजनीतिसँग इन्टरलिङ्क भएको हुन्छ। यो चाहिँ अन्तर्सम्बन्धको लागि हामी सधैँ बुझिरहनुपर्ने हुन्छ र संविधान र कानुनको विषयमा अब हामीहरूले बुझिरहँदाखेरि कानुन मन्त्रालयको भूमिका के हुन्छ भन्ने विषयमा चाहिँ म आफूलाई सीमित गर्न चाहन्छु। यहाँ धेरै कुराहरू छलफल पनि भइसकेका छन्, यहाँको सिद्धान्तका कुराहरू छन्, अहिले के भइरहेको छन्, प्र्याक्टिकल कुराहरू छन्। अब त्यसमाथि अब नेपाल सरकार कानुन मन्त्रालयको तर्फबाट चाहिँ मैले प्रतिनिधित्व गरिरहँदाखेरि मलाई एकदम खुसी अनुभूति भइरहेको छ कि संविधानको बारेमा, कानुन निर्माणको बारेमा यहाँ यति धेरै गहन छलफल हुनु भइरहेको छ। हरेक कलेज, विभिन्न कलेजहरू खुलिरहेका छन्, कलेजहरूमा यसरी छलफल हुनु र सरोकारवालाहरूको राय सुझावहरू प्राप्त गर्नु निकै नै हाम्रो लागि एउटा एसेटको रूपमा हो यो। अब हजुरहरूले हामीहरूलाई यसरी सहयोग सुझावहरू दिइरहनु भएको छ। मैले चाहिँ अब पहिला हुँदाखेरि कलेजमा आफू पढिरहँदाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ भन्ने हुन्छ, तर अब नेपाल सरकारको प्रतिनिधित्व गर्दाखेरि ठ्याक्क जुन प्रोग्राममा गए पनि ए यो प्रोग्रामबाट यहाँबाट यस्तो यस्तो पोइन्टहरू म लिन सक्छु भन्ने म चाहिँ नेपाल सरकार प्रतिनिधित्व गर्दाखेरि त्यो फिल गर्दो रहेछु कि अब जस्तै हजुरहरूले यहाँ जुन अघि नै जुन कुराहरू उठाउनु भएको छ त्यसमा नेपाल सरकारको तर्फबाट संविधानमा गर्नुपर्ने परिमार्जनको कुराहरू भयो, कार्यान्वयनको कुराहरू भयो। अब हो सरकारबाट धेरै काम हुन बाँकी छ, त्यो म एकदम सहज रूपमा स्वीकार्छु र त्यो एउटा विडम्बना पनि हो। अब एक्जाम्पलको लागि लिनु पर्दाखेरि मौलिक हकको कार्यान्वयनको सम्बन्धमा हेर्दा आवासको हक सम्बन्धी नियमावली अहिलेसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन, त्यो बनाउन पनि सकेको छैन। त्यो एउटा विडम्बनाको विषय हो जुन नेपाल सरकारले एकदम गहन रूपमा पनि लिएको छ र यसमा छलफल पनि भइरहेको छ र त्यो अहिले अर्थ मन्त्रालयमा सहमतिको लागि पनि सम्म पनि गएको छ भन्दाखेरि चाहिँ म अलिकति भए पनि एउटा राहतको विषय हो जस्तो पनि म भन्न सक्छु। अब त्योभन्दा बाहेक हामीहरूको जुन मौलिक हकको कुराहरू भए, राज्यका निर्देशक सिद्धान्तहरूको कुरा भए, अनि त्यसपछि समाजमा हामीले गर्नुपर्ने कार्यहरूको यो संविधानमा जुन जुन कुराहरू उल्लेख गरिएका छन् त्यो संविधानलाई हामीले अक्षरश पालना गर्दै जाँदाखेरि नेपालको मूल कानुन हो, मूल कानुनलाई हामीले पालना गरिरहँदाखेरि कुन कुन कामहरू हामीले त्रुटि भइरहेका छन्, 10 वर्ष लगभग 10 वर्षको अन्तरालमा हामीहरूले कुन कुन त्रुटि भइरहेका छन् भनेर अब हामीले पुनरावलोकन गर्ने बेला पनि भइसकेको छ। किनभने 10 वर्ष भनेको छोटो समय हो। यो छोटो समयमा हामीले धेरै राजनीतिक उथलपुथलहरू देखेका छौँ। योभन्दा अगाडिको कानुन संविधान बनेको त यो 10 वर्ष यो नेपालको संविधान पो त भयो, यसको इतिहास त एकदम लामो छ, हामी प्रजातन्त्रको बेलादेखिको छ, अहिलेको सङ्घीयताको कुरा छ। यो सङ्घीयताको आउने बेलासम्म हामीले मौलिक हक मात्रै नभइकन संविधान जारी भएपछि मौलिक हकका साथै सङ्घीयता कार्यान्वयन गर्नको लागि कति ऐनहरू बन्न बाँकी छन् भने अहिले पनि हामीसँग एउटा लिस्ट छ। त्यो लिस्टको भनेको लगभग 20-22वटा जति ऐनहरू अहिले बन्न बाँकी नै रहेका छन्। त्यसमा नेपाल सरकार अझै पनि काम गरिरहेको नै हुन्छ। अनि फेरि त्यसमाथि भनेको हामीले कानुन मन्त्रालय भनेको कस्तो भनेको कार्यपालिका र व्यवस्थापिकाको एउटा ब्रिजको रूपमा काम गरिरहेको हुन्छ। उसले के गर्छ भने नेपाल सरकारले उठाएको सम्बन्धित मन्त्रालयहरूबाट जुन जुन छलफल भइरहेको हुन्छ, जस्तै यहाँबाट पनि आउने छलफलहरूलाई मैले आफूले यहाँ नोट गर्दै गइरहेको छु कुन कुन पोइन्टहरू छन् भने त्यो चाहिँ ए यो राख्न मिल्ने रहेछ भन्ने कुरा चाहिँ पुनरावलोकन गर्दाखेरि जुन बेला पुनरावलोकन हुन्छ त्यो बेला हामी यो कुराहरू राख्ने गर्छौँ। साथै यसको साथै मैले अर्को एउटा पनि कुरा के जोड्न चाहेँ भने अहिले कानुन निर्माणको अब कानुनको विद्यार्थी हो म, कानुनको रूपमा नै कुरा गर्ने हुन्छु। अनि त्यसपछि जस्तै अब विधायन व्यवस्थापन सम्बन्धी ऐन विधेयक एउटा अहिले संसदमा छलफलको विषय रहेको छ। यसमा चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि एउटा संविधानको मूल कुरा भनेको समावेशीकरण हो, सरोकारवालाको आवाज पुर्याउनु भन्ने हो। गणतन्त्रको मूल मर्म भनेको त्यो हो। र त्यो कुरालाई हामीले ऐन कानुन मन्त्रालयले बनाउने बेलामा ऐन बनाउँदाखेरि कहाँ कहाँ हुनसक्छ भन्दाखेरि एउटा गर्वको कुरा के पनि छ भन्दा साङ्केतिक रूपमा साङ्केतिक भाषामा हामीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको आफ्नो सुझावहरू के के हुन सक्छन्, उहाँहरूको सुझाव के के हुन सक्छन्, त्यो सबै हामीले छलफल गरेर आगामी दिनहरूमा काम गर्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ। अनि साथै अब पुनरावलोकन गर्नको लागि हामीले यत्तिकै हुने त होइन नि, संविधान यति हाम्रो प्रयासले गर्दाखेरि बनेको कुरा हो। त्यसले गर्दा कानुनी र राजनीतिक रूपमा दुवै रूपमा सहमति भएपछि बन्ने विषय हो। त्यो विषयलाई अब हामीले पुनरावलोकन गर्नको लागि अब 10 वर्षको अन्तरालमा त जति कुरा हामीले सिकेका छौँ त्यो सबै कुरा सिरोपर गरेर हामीले गर्ने नै हुन्छौँ। अनि त्यो पुनरावलोकन गर्नको लागि हामीले एउटा कुनै समिति अथवा केही गठन गरेर त्यसको लागि एउटा अहिले छलफल पनि भइरहेको छ, पोलिटिकल लेभलमा छलफल भइरहेको छ। त्यो पोलिटिकल लेभल छलफल भएपछि अफिसियली अथवा आधिकारिक रूपमा हामीहरूले त्यसमा काम गर्दै गएर संविधानमा के के हामीले गर्न सक्छौँ भनेको यो प्रोग्रामबाट मैले लिन सकेको कुराहरू चाहिँ मैले लिएर जान्छु र त्यहाँ सुझावको रूपमा राख्छु। यति भन्दै मैले अब यहाँ संविधान दिवसको रूपमा आयोजना भएको यस कार्यक्रममा उपस्थित हुनुभएको सबैजनालाई फेरि पनि संविधान दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै यति भन्न चाहेँ। र यहाँ मलाई उपस्थित भई नेपाल सरकारलाई यहाँ कार्यक्रममा उपस्थित बोल्न दिनुभएकोमा प्रतिनिधिको रूपमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।